नेपाली टेलिभिजन उद्योगको परिधिमा प्रिज्मा टेलिभिजन स्थापित भएको छ। यो टेलिभिजनको एकमात्र उद्देश्य टेलिचलचित्र, चलचित्र र यससँग सम्बन्धित विविध विषयहरूमा यहाँहरूलाई जानकारी दिने हो। समाज रूपान्तरण र राष्ट्र निर्माणमा आफ्नो क्षेत्रमा विशिष्ट योगदान दिनुहुने विशिष्ट व्यक्तित्वहरू हामी यहाँहरूसँग परिचित गराउनेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा 2.5 दशकभन्दा लामो समय निरन्तर यात्रारत नायिका रेजिना उप्रेती। प्रिज्मा टकमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हुन त यहाँ 2.5 दशकदेखि निरन्तर चलचित्र क्षेत्रमै हुनुहुन्छ, तर समाचारहरू के आउँछन् भने तपाईँ बिचमा ग्याप गर्नुभयो, कता हराउनु भयो, विदेशमा हुनुहुन्छ, बिहा भइसकेपछि पनि अलिकति गाह्रो भयो कि भन्ने खालका कुराहरू जति आउँछ नि, यो गसिप मात्रै हो कि यसमा कति सत्यता छ, यो कुरा चाहिँ प्लिज प्रश्न पारिदिनुहोस् न।
मैले नेपाल कहिले छोडेको छैन भन्नाले म म्याक्सिमम् प्रोग्राममा जाने भनेको 1 मन्थ 2 विक्स होइन, बढी भयो एक हप्ता एक महिना यस्तै नै हो। अब यस्तै गइरहेको हो आजसम्म। तर जति पनि जहाँ भेट्छु मलाई फर्स्ट क्वेसनै के हुन्छ भने तपाईँ कहिले आउनुभयो, तपाईँ नेपालमै हो सोध्ने पहिला क्वेसन ए हुन्छ होइन। अब आफ्टर म्यारेज त म एक वर्ष मैले केही पनि गरिनँ होइन। म चलचित्र क्षेत्रबाट अलिकति धेरै काम गरियो, धेरै ग्ल्यामर फिल्डमा आयो, धेरै मिडियामा देखियो होइन। अलिकति म्यारिड लाइफलाई एक वर्ष चाहिँ शान्त तरिकाले बस्नु भन्ने मेरो चाहना थियो। त्यसपछि मैले एक्टिङ भन्दा पनि म कलाकार सङ्घमा, नेपाल चलचित्र कलाकार सङ्घमा उपाध्यक्ष भएर, त्यसपछि सेकेन्ड कार्यकाल वरिष्ठ उपाध्यक्ष भएर।
हो, यसमा मैले अलिकति जोड्न के चाहेँ भने थाहा छ यो कुराहरू त तपाईँले गरेको सक्रियताहरू सङ्घ संस्थामा मान्छेहरूले नदेखेको पनि होइन, तर त्यो चाहिँ चलचित्र क्षेत्रभित्र मात्रै भयो। जुन तपाईँको दर्शकले जसले तपाईँलाई स्क्रिनमा देख्न चाहन्थे नि, त्यहाँ चाहिँ तपाईँ अलिकति तपाईँको काममा चाहिँ कमी भएको हो कि भन्ने दर्शकको कुरा हो यो चाहिँ।
म भन्दैछु जस्तो कमर्सियल चलचित्रमा त हो, तर त्यो बाहेक पनि भिडियोहरूमा एडहरूमा त म देखि नै रहेको थिएँ होइन।
ओके।
आम चलचित्र क्षेत्रको मान्छेलाई चाहिँ म चलचित्र क्षेत्रमै छु भन्ने थाहा छ होइन, तर दर्शकलाई चाहिँ अब त्यो फिल्म हेरिरहने मलाई माया गर्ने दर्शकहरूलाई चाहिँ रेजिना कहाँ गयो, बिहे पछाडि कहाँ हरायो, विदेश गयो कि नेपाली छ कि भन्ने उत्सुकता लाग्नु त स्वाभाविक कुरा हो। अब कतिपय त मेरो आफ्नै पारिवारिक कारणले पनि म चलचित्रमा टाइम दिन मैले, किनभने 1 महिना 2 महिना आउट अफ भ्याली जानुपर्छ, कहाँ गाउँमा जानुपर्छ होइन, फुल टाइम दिनुपर्छ, त्यो त बच्चा सानो, अनि त्यो हिसाबले पनि मैले चाहिँ एक्टिङ भन्दा पनि अब अलिकति चलचित्र क्षेत्र निर्माणपट्टि नै म लागेँ कलाकार सङ्घमा, अनि त्यो हो। तर अब अहिले मेरो छोरी 7 वर्षकी भइन्, अब बिस्तारै मैले चाहिँ म मेरो कलाकारिता चाहिँ अलिअलि फेरि आउनुपर्छ है म कलाकारितामा भनेर म अहिले 10 वर्षपछि फेरि चलचित्रमा आएको छु।
ओके।
पारिवारिक टाइम दिन नसकेरै भनौँ, कति त टाइम दिन नसकेर पनि र कति चाहिँ अब चाहेको भनेको जस्तो रोल पनि हुँदैन नि त होइन। अब
भनेपछि अब यही टेलिभिजनको सो मार्फत निर्माता निर्देशकहरूलाई यो एउटा सूचना पनि हो कि रेजिना उप्रेती अब आफ्ना पारिवारिक जिम्मेवारीहरू पुरा गरेर चलचित्रमा फेरि आफ्नो जिम्मेवारी पुरा गर्नको लागि तयार हुनुहुन्छ भन्ने सन्देश पनि हो त।
तयार भइसकेँ, तयार भएर मेरो मोदी बेनी चलचित्र अब लगभग सुटिङ सकिएर रिलिजै लगभग हुने, अब यो मङ्सिर 18 गते, सरी साउन 18 गते त हाम्रो रिलिज डेट नै फाइनल भइसकेको छ होइन।
ओके ओके, म अलिकति सुरुवाती पिरियडमा जान चाहेँ। तपाईँले टेलिसिरियल, नेपाल टेलिभिजनबाट आउने टेलिसिरियलबाट आफ्नो यात्रा सुरुवात गर्नुभएको थियो। यो कुरा अब मैले धेरै तान्न चाहेको होइन, यो सुरुवाती पिरियड चाहिँ जानकारी दिन चाहेको। हुन त तपाईँका प्रिय दर्शकहरूलाई सबै कुराहरू थाहा नै छ, तर त्यसपछि तपाईँ टेलिभिजनमा फर्केर आउनु भएन, किन?
थाहा छ। त्यत्तिको च्यालेन्जिङ, त्यत्तिको रोल कसैले अफरै गर्न आउनु भएन कि। जुन एउटा म आज 70वटा चलचित्रमा काम गरिसक्दा एउटै टेलिफिल्मबाट म स्थापित, मलाई दर्शकले मलाई आज पनि चेतनाको जुनकिरी भनेर मलाई जुन ट्याग मलाई जसरी चिन्नुहुन्छ नि, अब त्यो टाइपको रोल, त्यो टाइपको सिरियल आजकल बन्दै बन्दैन होइन।
हो,
त्यसरी चाहिँ त्यसरी बन्न त बन्छ, तर एउटै सिरियल र एउटै क्यारेक्टरले मान्छेलाई जसरी चिनाउँछ नि, त्यो हाम्रो टाइममा थियो त्यति बेला।
यहाँले नै प्रश्न उठाउनुभयो, प्रसङ्ग उठाउनुभयो। प्रश्न अब यो प्रश्न भन्ने कि प्रसङ्ग भन्ने, त्यत्तिको टेलिभिजन सो चाहिँ अहिले बनेन भन्दा यो टेलिभिजनमाथि एउटा प्रश्न के भयो भने कुनै पनि टेलिभिजनमा न के भयो भने सुन्नुहोस् न, पहिला एउटा टेलिभिजन थियो, त्यस्तो एउटा कलाकारलाई स्थापित गर्ने, राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा स्थापित गर्ने टेलिसिरियलहरू बन्थे।
बनेको होला, मेरो पोइन्ट अफ भ्यू है यो चाहिँ बनेको होला। बन्थ्यो
तर अहिले हामीसँग दर्जनौँ टेलिभिजनहरू छन्, हजारौँ कलाकारहरू भइसक्नु भएको छ होइन, तर फेरि त्यो लेभलको सिरियल बनेको छैन भनेर तपाईँ जतिको कलाकारले भनिरहँदा यो
छन्। नै बनेको छैन भन्दा पनि बन्या होला, कति त्यही टाइपको क्यारेक्टर होला, मलाई सायद क्यारेक्टर चित्त नबुझ्या पनि होला होइन।
ओके
अनि त्यो माथि त्यो सिरियल सकिने बित्तिकै म त कमर्सियल फिल्ममा आइहालेँ।
हो
फिल्ममा आइसकेपछि मेरो सिरियल खेल्न जाने टाइम पनि त मिल्दैन नि त, फिल्ममा गइरहेको मान्छे फेरि एक वर्ष फुल एउटै सिरियलमा टाइम दिन पनि मैले सकिनँ। र फ्याक्ट भन्नुपर्दा चाहिँ मलाई त्यत्तिको चित्त बुझेको, किन म एउटै क्यारेक्टरबाट त्यति चिनाएको छु भने त्यो क्यारेक्टरलाई मेट्ने, त्यो क्यारेक्टरलाई बिर्साउने त केही त हुनु पऱ्यो नि होइन। अनि मलाई चित्त नबुझेर र मलाई अब फिल्ममा बिजी भइसके पछाडि फेरि किन त्यही चिजमा गइहाल्ने भन्ने हिसाबले पनि हो।
ठिक छ, यही टेलिसिरियलकै कुराहरू, टेली चलचित्रको कुराहरू जोड्दाखेरि एउटा मात्रै जोडेँ, त्यो खालको च्यालेन्जिङ समाज रूपान्तरणको लागि बनेको कुनै सशक्त भूमिका पायो भने चाहिँ तपाईँ टेलिभिजनमा फेरि फर्किन सक्नुहुन्छ?
गर्ने जस्तो अहिले पनि हेर्नु न, स्वास्थ्य मन्त्रालयको अधिकांश एडहरू त्यही म्यासेजमूलक काम हामीले गरेका थियौँ, म्यासेज दिने टाइपको सिरियल गरेका थियौँ। र आज पनि हामीलाई स्वास्थ्य मन्त्रालयले केही त्यस्तै सोसियल टाइपको केही काम गर्नु पऱ्यो भने आज पनि हामीलाई गराउनुहुन्छ, किनभने हाम्रो त्यो इमेज छ के।
हो, टेलिभिजनले एउटा त्यस्तो छाप तपाईँलाई बनाइदिएको छ कि दर्जनौँ चलचित्र खेलेर पनि एउटा टेली चलचित्रले अहिले पनि तपाईँलाई त्यो छाप स्थापित गरिदिएको छ। भनेपछि तपाईँले टेली चलचित्र र टेलिभिजनलाई धन्यवाद दिनुपर्छ कि पर्दैन होला त?
एकदम पर्छ। म त टेलिभिजनमा जहाँ पनि मेरो फर्स्ट यात्रा नै टेलिभिजनबाट, नेपाली टेलिभिजनबाट सुरुवात भएको हुनाले जहाँ पनि बोलिरहेको हुन्छु होइन।
ओके।
अब यो पनि हो एउटा कारण, यो पनि अर्को कारण, एउटा नेपाली टेलिभिजन थियो, अहिले सयौँ टेलिभिजनहरू छ, सयौँ हिन्दी सिरियलहरूको मारमा परेको छ हामी होइन। मान्छेले हिन्दी सिरियल त्यस्तो एक से एक हिन्दी सिरियल हेरिरहेको हुन्छ, अनि हाम्रो सिरियल खल्लो लाग्छ मान्छेलाई। अनि धेरै अब यो धेरै ठाउँ भयो नि त।
हाम्रो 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 अब सबै हिसाबले हेर्दाखेरि हामी कहीँ न त कतै कहीँ कहीँ कतै कतै चलचित्रकर्मीको मात्रै नभनौँ, समग्र देशकै चिजबिजहरूमा कहीँ न त कतै कमी भएको छ भन्ने खालको महसुस सबैलाई भइरहेको यो अवस्थामा टेली चलचित्र या चलचित्रहरू चाहिँ कस्तो बन्नुपर्छ होला हाम्रो आफ्नै सबै कुरामा रहेर, जस्तै बजेट हाम्रो भित्र रहेर हाम्रा आफ्ना अर्ग्यानिक चिजहरूलाई कसरी प्रमोसन गर्यो भने चाहिँ हामी भित्रकै चिजले हामीलाई स्थापित गर्छ होला त?
नभनौँ।
तपाईँको केही सुझाव छ भने?
यस्तो छ, अब सबैले एउटै टाइपको खालि हामी हाम्रै चिज मात्रै फिल्म भनेको चाहिँ कसले कस्तो खालको बनाउने, कसले कस्तो खालको बनाउने, कतिले ओस्कारमा जाने बनाउँछ, कतिले इन्टरनेसनली होइन अर्कै टाइपले बनाउँछ, कसैले चाहिँ कमर्सियल हिसाबले रमाइलो इन्टरटेनिङको हिसाबले बनाउँछ होइन। त्यो आफ्नो टाइपले बनाउने हो मुभी चाहिँ। अब कुनै चाहिँ यो खासै चल्दैन ठिकै भने मुभी राम्रो दर्शकले त्यही चलचित्र चाहिँ एकदम व्यापारिक दृष्टिकोणले सुपरहिट भइरहेको हुन्छ। कोही चाहिँ अलिकति एक्सपेक्ट हुन्छ नि यो चाहिँ फिल्मले के गर्छ है भने त्यही चलचित्र चाहिँ चल्दैन होइन। त्यसले गर्दाखेरि जुन स्टोरीमा बनाए पनि मेहनत गरेर राम्रोसँग चाहिँ प्रेजेन्टेसन गरेर फिल्म बनाउने हो। तर अब यो त जुवा खेले जस्तो नि, कुन चलचित्र चल्छ कुन चल्दैन भन्ने त दर्शकले हेरिदिन आउनुभयो भने चलचित्र चल्यो सफल भयो, हेरिदिनु भएन भने सफल भइएन।
भनेपछि दर्शकलाई नै रिक्वेस्ट गर्नु पर्यो हामी सबैले उहाँको मन जित्ने खालको
त्यही नै हो नि, दर्शकलाई हलसम्म आउँ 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 लाग्ने देखाउनु पर्यो भन्नाले विज्ञापनबाटै हुन्छ कि ट्रेलरबाट हुन्छ कि गीतबाट हुन्छ कि ए यो चाहिँ चलचित्र हामीले हेर्नुपर्छ है भन्ने बनाउनु पर्यो, एट्र्याक्ट गर्नु पर्यो।
विषय यही, तर प्रसङ्ग अलिकति फरक गरौँ है त। अघि नै तपाईँले सुरुमै भनिहाल्नुभयो कि कलाकार सङ्घमा मैले 2 कार्यकाल काम गरेँ भन्नुभयो होइन। तपाईँ उपाध्यक्ष हुनुभयो एक कार्यकाल, अर्कोचोटि चाहिँ अत्यधिक मत ल्याएर वरिष्ठ उपाध्यक्ष पनि हुनुभयो। त्यसपछि तपाईँले अध्यक्षको तपाईँको दाबी थियो, तपाईँले आफ्नो नाम पनि दर्ज गर्नुभएको थियो अध्यक्षको लागि।
तेस्रोचोटि
अब तपाईँ विजयी हुनु भएन, उपविजेता हुनुभयो भन्छु म यसलाई होइन।
उपविजेता भए।
त्यसपछि तपाईँ कलाकार सङ्घमा आउँदाखेरि अब अहिले त कसो पनि सङ्घ संस्थामा भनेको एउटा राजनीतिक सङ्गठनिक विचार लिएर आउने भन्ने पनि एक किसिमको छ नि त। तपाईँले कति सङ्गठन म चलाउन सक्छु, संस्था कसरी चलाउन सक्छु भन्ने के कुराहरू थियो कि कसैले होइन गर गर भनेको भरमा गरिदिनु भयो कि किन बिचमा तपाईँको त्यसपछि कलाकार सङ्घका अत्यधिक गतिविधिहरूमा फेरि तपाईँको सक्रियता देखिएन?
यस्तो हो, अब मैले त्यहाँ एकदम भयङ्करै सोचेर म यो गर्छु त्यो गर्छु भन्दा पनि एक कार्यकाल दुई कार्यकाल काम गर्दाखेरि कलाकार सङ्घमा कलाकारको हकहितको लागि के गर्नुपर्छ भन्ने कुरा त नर्मली थाहा नै भइसकेको थियो होइन। अब त्यहाँ म एकदम राजनीतिक हिसाबले म भाषण गर्ने अथवा म ठुला ठुला कुरा गरेर यो गर्छु त्यो गर्छु भन्दा पनि हामीले जे गर्ने हो कलाकार सङ्घले कलाकारको लागि हकहितको लागि काम गर्ने त कलाकारलाई के गरिदिनु पर्यो, कलाकारको विषयमा कहाँ बोलिदिनु पर्यो, कलाकारलाई अप्ठ्यारो स्थिति के छ, उनीहरूको फ्युचर के छ होइन, यो सेक्योर गर्ने त हो नि हामीले कलाकारहरूको चाहिँ व्यक्तित्व विकास कसरी गर्ने, यस्तै नर्मल सानोतिनो कुराहरूलाई पनि गर्दै जाने हो होइन। त्यो गर्दै गर्दा एक कार्यकालमा सिकियो, दुई कार्यकालमा सिकियो। सिक्दाखेरि चाहिँ म नेता त होइन, म यहाँ राजनीति गर्न आएको पनि होइन, तर कलाकारको पीडा कलाकारहरूको लागि गर्नुपर्ने चिज त मलाई थाहा छ होइन। म एउटा कलाकार भएको कारणले गर्दा पनि म गर्न सक्छु भन्ने हिम्मतले, गर्न सक्छु भन्ने आँटले मैले हिम्मत गरेको हो होइन। अनि आएँ भने राम्रै काम गरौँला 3 वर्ष, आइन भने पनि म कलाकार सङ्घबाट राम्रैसँग एक्जिट हुन्छु, मलाई सबैले राम्रै गरेको थियो भनेर प्रशंसा पनि गर्नुहुन्थ्यो। दुई कार्यकाल काम गर्दाखेरि जहाँ जाऊ रेजिनाले राम्रै गरेको छ है भन्नुहुन्थ्यो। त्यो हिसाबले मात्रै। अब फेरि म अर्को सङ्गठनमा जाउँ अथवा कुनै राजनीति नै गरौँ अथवा कुनै सङ्गठनमै बसेर काम गरौँ भन्ने हिसाबले होइन, म कलाकारको पीडा बुझ्छु भनेर आँट गरे हो, आइन फेरि म कलाकारितामै लागिरहेको छु।
ठिक छ, यो त राम्रै भयो होइन। अघि तपाईँले भन्नुभयो नेता बन्न आएको होइन भने नेता भनेको के हो र? नेता भनेको तपाईँले अघि भन्नुभयो कलाकारहरूको हकहितको लागि म बोलिदिन सक्छु भने, जो पीडामा छ, जो समस्यामा छ, जो तल छ, उसको अधिकारको लागि बोलिदिने एउटा व्यक्ति नै नेतृत्वदायी भूमिकामा आउने त हो।
हो हो हो, त्यो हो। तर यहाँ हेर्दाखेरि चाहिँ अलिक ठुलो भाषण गर्न सक्ने, ठुला ठुला कुरा गर्न सक्ने होइन, अलिकति चाहिँ तडक भडक, अलिकति फ्रन्टमा आएर चाहिँ उभिँदाखेरि चाहिँ त्यसले केही नगरे पनि यो नेता है भन्छन् कि यहाँ नर्मली उसले केही गर्नु पर्दैन, तर अलिकति बोल्न जानेर अलिकति फ्रन्टमा आएर उभिँदाखेरि यसले केही गर्छ है भन्छ। तर काम गरेर देखाएपछि उसले गरेको कामले ऊ नेता बन्ने हो नि त, ऊ लिडर बन्ने हो नि त होइन, उसले गर्ने कामले। तर यहाँ बुझाइहरू अलिकति फरक फरक छ।
बिचमा अब कलाकार सङ्घको निर्वाचन सकिसकेपछिको अब देशकै चुनावी माहौल बनिरहँदाखेरि चाहिँ तपाईँले फेरि तपाईँहरूको पोस्टहरूबाट केही राजनीतिक खालका पोस्टहरू पनि सेयर गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो होइन। त्यो चिजले चाहिँ तपाईँलाई राजनीतिक अब जस्तै मैले यसलाई सपोर्ट गर्छु गर्नु, सब कोही स्वतन्त्र व्यक्ति होलान्, कोही के होलान्, के कसो कसो गरिरहनु भएको थियो, त्यसको चाहिँ कुनै नेताले या कुनै व्यक्ति विशेषले तपाईँलाई ल है रेजिनाजी सबै मान्छेहरू लागिरहेको बेलामा तपाईँ पनि कुनै न कुनै पार्टी जोइन गर्नुहोस्, सक्रिय राजनीतिमै लाग्नुहोस्, तपाईँ एउटा लिडर नै हो, तपाईँको क्षेत्रको तपाईँ लिडर नै हो भन्ने खालको केही प्रस्तावहरू, केही सल्लाह सुझावहरू आएनन्?
मैले मलाई कलाकार संघको चुनावले नै म चाहिँ राजनीति गर्न जन्मेको होइन भन्ने चाहिँ त्यो जुन 3 महिना म खटिँदाखेरि म चाहिँ राजनीति गर्न जन्मेको होइन, म मनैदेखिको कलाकार हो, म कलाकारिता नै गर्ने हो भन्ने मलाई चाहिँ त्यो 3 महिनाको पिरियडमा एकदमै थाहा भयो। किन यसमा त एकदमै धेरै चाहिँ नि जस्तो चिजलाई पनि एकदम इजिली एकदमै स्वीकारेर एकदमै चाहिँ हल्का रूपमा लिएर जे पनि भन्नाले do and die के, अब यहाँ त जे पनि गर्नुपर्ने स्थिति आउँछ, जे पनि गराइदिन्छन्, जे पनि बनाइदिन्छन्, अनि त्यो बनिदिनु पर्ने हुन्छ। अब हामी त एकदम सफ्ट, एकदम काइन्ड, एकदमै त्यो सानो कुरामा पनि एकदम टेन्सन लिने, रातभरि निद्रा नलाग्ने। कलाकार संघको चुनावले मलाई एन्जाइटी नै बनाइदियो नि होइन, मलाई त्यति धेरै पीडा भन्नाले टेन्सन टर्चर त्यस्तो हुँदो रहेछ, धम्की आउने, जहाँ एउटा कलाकार संघको चुनावमा त मारिदिन्छु भन्ने धम्की आउने के यताउता होइन।
ओहो, सो स्याड
अब त राष्ट्रिय चुनावमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मैले अब यसमा त यस्तो भने राष्ट्रिय चुनावमा के हुन्छ होला त मैले कल्पना गर्दाखेरि।
है। अब फेरि
अनि मैले चाहिँ म चाहिँ राजनीति गर्न जन्मिया होइन, म कलाकारिता नै जन्मेँ। र जुन तपाईँले सपोर्टको कुरा गर्नुभयो नि, चुनावको टाइममा चाहिँ कस्तो हुन्छ भने नि, पार्टीलाई सपोर्ट गरे हुँदैनौँ हामीले, तर कोही एउटा व्यक्ति विशेष व्यक्ति मन परेको हुन्छ, त्यसले केही गर्छ कि भन्ने आशा हुन्छ, आफूलाई मनदेखि मन लागिरहेको हुन्छ सपोर्ट गर्दिनँ होइन। अनि एउटा कुनै नयाँ चिज आउँदाखेरि चाहिँ यसले ठाउँ पायो भने, यसले चाहिँ जित्यो भने केही गर्छ कि भन्ने आशा हुनु त स्वाभाविकै हो। त्यही आशावादी हुँदाखेरि त्यो आशाको सिलसिलामा यसो एउटा दुईवटा पोस्ट राखिदिनु, सेयर गर्नु, त्यो त्यस्तै नै हो, स्वाभाविक नै हो।
स्वाभाविक नै हो, भोलि अरूको लागि पनि राम्रो व्यक्ति आउँदा तपाईँले गर्नुहुन्छ।
राम्रो व्यक्ति आउँदा पार्टी चाहिँदैन, मलाई पार्टीको हिसाबले गर्ने होइन मैले।
ठिक छ। तपाईँले त दर्जनौँ फिल्महरूमा काम गरिसक्नु भएको छ, अनेकन भूमिकाहरू निर्वाह गर्नुभएको छ। तपाईँले निर्वाह गरेका ती चरित्रहरूले चाहिँ समाजलाई कतिको प्रतिनिधित्व गर्थ्यो ती पात्रहरूले, र समाज रूपान्तरणमा तपाईँको भूमिकाले कति अर्थ राख्यो जस्तो लाग्छ तपाईँलाई?
अब अर्थ राख्यो राखेन त यो अरूले भन्ने, मेरो काम हेरेर अरूले मूल्याङ्कन गरिदिने कुरा हो होइन। तर अब कुनै चलचित्रमा कुनै पात्र गर्दाखेरि चाहिँ त्यो पात्र आज पनि यो पात्रले यो गरेको थियो है, अथवा चेतनाकै कुरा गरौँ न, एउटा गाउँमा एउटा चाहिँ दुईवटा आमा भएको एउटा सन्तान होइन, उसले चाहिँ पढेर उसले चाहिँ आफ्नो गाउँ समाज नै त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ कति मेहनत गरेर कति गाउँबाट एउटा सहरमा गएर होइन एउटा समाज नै सुधार्नको लागि उसले के गर्यो एउटा त्यो देखाएको छ होइन भन्नाले त्यो टाइपको भनेपछि त्यो पात्र आज पनि मान्छेलाई तपाईँलाई यस्तो गर्नुभएको थियो है, तपाईँले यस्तो गर्नुभएको थियो भने कुरा गर्नुहुन्छ भने चाहिँ त्यो पात्रले इफेक्ट पारे त हो नि त, त्यसलाई अलिकति परिवर्तन भन्दा पनि त्यसले केही असर त यस्तो पनि थियो है त्यो बेलामा अथवा यस्तो हुन्थ्यो है भन्ने चिज हो, क्यारेक्टर वाइज चाहिँ हो।
हो, एकदम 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 एकदम।
तर मैले देशको लागि के गरेँ अथवा भयङ्करै गरेँ त्यो गरेँ भन्दा नि मैले आफ्नो काम गरेको हो, मेरो प्रोफेसन यही हो होइन। तर मैले त्यस्तो देशको लागि भयङ्करै केही गरेँ जस्तो मलाई लाग्दैन।
यही विषयमा जोड्दा चाहिँ जस्तै नेताहरूले केही काम गर्नुहुन्छ, केही गल्ती गर्नुहुन्छ भने अब सबैजनाले गाली गर्नुहुन्छ, देश बनाउने जिम्मेवारी चाहिँ नेताको मात्रै हो भने जस्तो त्यो उसको जिम्मेवारी भित्र परेको जस्तो आउँछ होइन। तर अब यही चिज चाहिँ अरू विषय जस्तै हामी अलग अलग क्षेत्रहरूमा आफ्ना जिम्मेवारीहरू पुरा गरिरहेका छौँ र यही चिज नेतालाई जति दबाब हुन्छ अभिनेतालाई त्यति दबाब व्यक्तिगत हिसाबबाट, पेसागत हिसाबबाट हुन्छ कि हुँदैन त?
जस्तो आउँछ।
दबाब भन्दा पनि दबाब त त्यस्तो दबाब किन हुँदैन होइन। अब तर म कलाकार भइसके पछाडि चाहिँ मैले समाजको लागि मेरो क्यारेक्टरले, मैले बनाएको चलचित्रले चाहिँ केही चाहिँ दियोस् है सन्देश अथवा केही म्यासेज, अथवा त्यो फिल्मले चाहिँ आफ्नो देशलाई रेकगनाइज गर्ने अथवा देशको कल्चरल सम्बन्धी होस् होइन, एउटा केही न केही चाहिँ त्यो एउटा म्यासेज जाओस् भन्ने चाहिँ सोच हुन्छ होइन।
हुन्छ।
तर अब म चाहिँ देशकै लागि, किन नेताहरू त म देशकै लागि के गर्छु भनेर उठ्या हुन्छ नि त, भाषण गर्दाखेरि सुरुमा चुनाव जित्ने बेला म यो गर्छु यो गर्छु यो गर्छु भनेर पुरै त्यो चाहिँ के भन्छ त्यसलाई घोषणापत्रै बनाएर म यो गर्छु भनेर आएको हुन्छ।
घोषणापत्र
हामी चलचित्र क्षेत्रमा म यो गर्छु भनेर घोषणापत्र बनाएर आएको हुँदैनौँ होइन।
थियो नि तपाईँको त, कलाकार सङ्घको लागि घोषणापत्र थियो त पक्कै त 4 पेजको।
कलाकार सङ्घमा थियो होइन, कलाकार सङ्घमा थियो, तर अहिले म कलाकार मैले ऊ लिएर शपथ लिएर म यो गर्छु भनेर आएको हुँदैन। यो चाहिँ नितान्त मेरो काम हो, मेरो प्रोफेसन हो। मेरो प्रोफेसनमा थप मैले देशको लागि अथवा समाजको लागि के गर्न सक्यो भने राम्रो हुन्छ भन्ने हो।
यति भइसकेपछि जस्तै नेताले चाहिँ घोषणापत्र बनाएर आएको हुन्छ, त्यसकारण उसको जिम्मेवारी छ। अभिनेता त आफ्नो सोखले आएको छ, आफ्नो सोखले आएको भएपछि छैन भनेपछि फेरि पनि हाम्रो दबाब चाहिँ के हुन्छ, राज्यले चाहिँ हामीलाई हेरेन, किन हाम्रो अहिले पनि स्वायत्त छैन नि त चलचित्र क्षेत्र त, उद्योग छैन नि त।
अलि बढी छ। नै त्यो भन्न खोजे होइन मैले, नै मैले त्यो भन्न खोजेँ जस्तो हामीलाई छैन भन्न खोजे होइन कि जति दबाब कसमै खाएर उनै के भन्छ शपथै खाएर जुन जति दबाब लिएर म यो गर्छु भनेर नेताहरूले आएको हुन्छ नि, हामीले त्यो गरे हुँदैनौँ। तर हाम्रो साइडबाट हामीले केही न केही गरौँ भनेर त कोसिस गरिरहेको हुन्छ नि त कलाकारहरूले, मेकरहरूले चलचित्र क्षेत्रको भन्नाले हामी चाहिँ देशको लागि केही पनि गर्दैनौँ भन्ने सोच त हुँदैन, तर हामीले केही न केही गरे हुन्छ। तर त्यत्तिकै लागेर हामी देशकै लागि के गर्छौँ भनेर त काम गर्ने कि देशको लागि के गर्छौँ भनेर सोचेर हिँड्ने कि के गरिरहेको छ नि त, हामी त
तपाईँको कामले नै देशलाई केही गरिरहेको हुन्छ नि त। तर तपाईँले सही समयमा सही चिज चाहिँ मेसेज दिनुभयो भने देश रूपान्तरण, समाज रूपान्तरणमा त्यसले असर भूमिका खेलि नै हालेको हुन्छ होइन।
दिनु पर्यो ठाउँमा।
तर कलाकारहरूकै पनि कतिपय कामहरू चाहिँ यस्तो हुन्छ, कामका लागि काम भइदिएको जस्तो कहिलेकाहीँ देखिन्छ। यो यसलाई म मेरो शैलीलाई अनर्थमा नबुझियोस् कि काम गरिदिनु भएको हुन्छ, फिनिस सक्यो, मेरो जब चाहिँ सकियो, फिल्म खेल्ने हो, म कलाकार हो भन्छ। तर कलाकारको पनि आफ्नै जिम्मेवारी त छ नि त राष्ट्रप्रति होइन।
छ।
त्यसले के मेसेज दिइरहेछ, हामीले कस्तो खालका भूमिकाहरू कसरी निर्वाह गर्ने भन्ने कुरामा चाहिँ कलाकारहरू कति चिन्तित हुन्छन्, कति चासो राख्छन्?
चिन्तित त हुन्छन्, किनभने आफूले गरेको फिल्डमा होइन, आफूले काम गरेको क्षेत्रमा चाहिँ अझै राम्रो भइदियो हुन्थ्यो, हाम्रो क्षेत्रले चाहिँ देशलाई अझै केही थप एउटा इट्टा थप्ने काम गरिदियो हुन्थ्यो भन्ने चिन्तित त हामी हुन्छौँ नै। जस्तो हामी विदेशमा जाँदाखेरि त, जस्तो म आजभन्दा 2006मा म स्कटल्यान्डमा जाँदाखेरि म नेपालको प्रतिनिधित्व गरेर गएको थिएँ। मैले चाहिँ म हिरोइन त हो, कमर्सियल हिरोइन त हो, तर मैले चाहिँ टिपिकल कल्चरल आफ्नो आफ्नो देशको वेशभूषा, आफ्नो देशको डान्सहरू होइन, कल्चरल डान्सहरू त्यहाँ मैले प्रस्तुति गरेँ। त्यहाँ मैले म पुरै कमर्सियल हिरोइनले गर्ने फिल्ममा गर्ने मैले गरिनँ भनेपछि त्यो देशको प्रतिनिधित्व म कहाँबाट गएको थिएँ, नेपालको कलाकार भनेर गएको थिएँ म त्यहाँ। भनेपछि त्यो पनि त मैले प्रतिनिधित्व गरेँ नि त, आफ्नो देशको कल्चरल त्यहाँ राख्ने मौका त मैले पाएँ नि त होइन।
एक्ज्याक्टली।
त्यो हिसाबमा त हामी त अब त्यहाँ मैले जे गर्दा पनि हुन्छ नि त, तर होइन मैले चाहिँ आफ्नो देशकै गर्नुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ भनेर मैले त्यसरी चिन्तित त हामी हुन्छौँ नि।
अघि तपाईँले भनिसक्नुभयो कि अब त्यो खालको जुनकिरी टाइपको भूमिका टेलिफिल्मबाट चाहिँ मलाई अफर पनि भएन र पछिल्लो समय म चलचित्रमा यति व्यस्त भएँ कि टेलिचलचित्रतिर सोच्न हेर्नै पनि भ्याइएन भन्ने कुरा भयो।
व्यस्त भएँ, ब्याक हुनलाई सोच्नलाई टाइमै भएन।
अब चाहिँ तपाईँले 2.5 दशक समय भनेको त्यो भयङ्कर ठुलो ऊर्जावान समय होइन, तपाईँले नेपाली चलचित्र उद्योगलाई दिनुभएको छ। अबको दिनमा चाहिँ तपाईँले भनिसक्नुभयो अब फ्री छु, म निरन्तर गर्न सक्छु भनिसक्नुभयो। अब गर्दा चाहिँ हिजोका दिनमा जुन खालका कार्यक्रम गतिविधिहरू यहाँले गर्नुभयो, जस्ता खालका भूमिकाहरू निर्वाह गर्नुभयो, भोलिका दिनहरूमा गर्न चाहिँ केही फरक हुन्छ कि हुँदैन? किनभने तपाईँले अलिकति समाज बढी बुझिसक्नुभयो, कलाकार सङ्घमा बसेर अघि भनिसक्नुभयो मलाई त्यहाँ विधान अनुरूप काम गर्न आउँथ्यो, उनीहरूको अधिकारको लागि लड्न आउँथ्यो। कुनै समय यस्तो आयो कि आएन तपाईँ आफ्नै अधिकारको लागि आफै लड्न नसक्ने, एक्लो महसुस हुने खालको समय यो 2.5 वर्ष 2.5 दशकमा आयो कि आएन त?
लड्न आउँथ्यो, आफ्नै लागि आफै लड्नुपर्ने त्यस्तो त अब खासै त्यस्तो लड्नै पर्ने, झगडै गर्नुपर्ने, आवाज उठाउनै पर्ने त आएन।
परेन पनि।
तर एउटा महिला पुरुषको कुरा नि नगरौँ होइन, तर जुन म उपाध्यक्ष हुँदाखेरि, जुन म वरिष्ठ उपाध्यक्ष उठिरहँदाखेरि कसैलाई समस्या थिएन होइन। त्यहाँ म लेडिज पनि कुरा आएन, त्यहाँ म जेन्ट्सको पनि कुरा आएन होइन। तर जुन अध्यक्ष पदको लागि म लडिरहँदाखेरि चाहिँ त्यो चाहिँ एउटा मेरो लागि चाहिँ म अध्यक्ष होइन कि म चाहिँ एकदमै एउटा कलाकार सङ्घको अध्यक्ष होइन कि मैले चाहिँ एकदमै त्यो जानै नहुने पोस्टमा म जाँदैछु।
तपाईँ कलाकार सङ्घको अध्यक्ष होइन कि कलाकार सङ्घमा महिला जानु नहुने भन्ने कुरा भयो।
महिला अब थाहा छैन what ever उहाँहरूको के हो सोचाइ होइन, तर अध्यक्ष पदको लागि चाहिँ मलाई नस्वीकारेको, म उठ्नको लागि मलाई नस्वीकारेको चाहिँ उहाँहरूले चाहिँ अब 2 दशक भन्नुहुन्छ, अब काम गरेको हिसाबले मान्छेको भोट आयो नि, जम्मा 15 भोट हो, त्यसमा पनि 9-10 भोट, 9-10 मेरो मेम्बरहरूले कलाकारहरूले मलाई स्वीकार्नुभयो।
कसले स्वीकारेन? त्यत्रो भोट त आयो तपाईँको। त्यो त्यही त, कसले स्वीकारेन? स्वीकारेछ त।
तर जुन सङ्घ संस्थाको पोस्टहरूमा बस्ने, जुन सङ्घ संस्थाको पोस्टहरूलाई चाहिँ बाहिर बसेर चलाउने, बाहिर बसेर अलिक छन् 2-4 जना मान्छे चलाउने मान्छेहरूलाई चाहिँ रेजिना उप्रेतीको टाइम भएको छैन अथवा रेजिना उप्रेतीलाई अध्यक्ष नै किन अहिले भन्ने, अनि त्यति हो रहेछ।
कसले चलाउँदो रहेछ? कसले चलाउँदो रहेछ? टाइम हुनलाई तपाईँ के मोटाउनु पर्ने रहेछ कि?
अब यहाँ अलिकति एकदम मोटाउनु पनि पर्ने, अलिकति एजेड पनि देख्नुपर्ने, कपाल फुल्न पर्ने होइन, कपाल त फुलिसकेको छ, कलर गरे हो होइन, अलिकति मच्योर्ड, अलिकति भन्नाले मच्योर्ड त म आफूलाई म भइसकेँ जस्तो लाग्छ होइन।
ओके,
उहाँहरूले हेर्दाखेरि चाहिँ अलिक ठुलो ठुलो भाषण गर्ने, अलिक टक्क उहाँहरूको लेभलको के, उहाँहरूको एजको, उहाँहरूको लेभलको अलिकति त्यस्तै अलिक म त हेर्दा बच्चै देखिन्छु, फेस सानो छ होइन, अब बच्चाको आमा हो म घर चलाइरहेको छु, म आफ्नो काम गरिरहेको छु म होइन।
बच्चाको आमा हो नि तपाईँ, उहाँलाई जानकारी नभएर हो कि? उहाँहरूलाई जानकारी नभएर हो कि?
तर त्यो अध्यक्ष पदको लागि 3 महिना चाहिँ मलाई चुनाव नहुन्जेलसम्म म आफ्नो लागि म हिम्मत हारिनँ, म ब्याक भइनँ। मलाई जेसुकै यस्तो सिचुएसन थियो कि हुँदाखेरि पनि म आफ्नै लागि थिएँ एकदम डाई हार्ट।
आफ्नो लागि तपाईँ आफै लड्नुभयो, लड्न पर्यो, आफ्नो अधिकारको लागि लड्नुभयो, कलाकारहरूको अधिकारको लागि लड्नुभयो
त्यो चाहिँ लड्नु पर्यो, लड्नु पर्यो, लड्नु पर्यो। म त्यसमा जम्मा 2 जना लेडिज थियौँ, ब्याकमा भाइहरू थिए होइन।
होइन? यस्तो दुईजना चारजना भन्दा पनि तपाईँको जुन भोट आयो त्यसले मलाई लाग्दैन, त्यही भएर तपाईँलाई मैले विजेता नभए पनि उपविजेता भनेको।
भएँ, त्यो त खुसी लाग्छ। आज मैले हारेको होइन, मलाई जितेको फिल हुन्छ कि। मलाई चाहिँ कस्तो फिल हुन्छ भने यत्रो बावजुद पनि मलाई मेरो कलाकारहरूले भोट दिएर त्यहाँ त्यति पुर्याउनु भनेको त मैले त जितेकै हो, जितेकै फिल हुन्छ मलाई।
जित्यो कि कलाकार सङ्घले चाहिँ जित्यो कि हार्यो होला त
अब त्यो उहाँहरूले जानु, त्यो मैले कसरी भन्ने
होइन? किन तपाईँको एजेन्डाहरू जे थिए ती एजेन्डाहरू फेरि समावेश भएर अगाडि बढ्यो कि बढेन त? किनभने झन्डै 12-15 महिना त भइसक्यो।
भइसक्यो। तर 1.5 वर्ष लगभग होइन,
तपाईँले गरेका, तपाईँले दिनुभएका एजेन्डाहरूमा
जुन घोषणापत्रमा भएको कुराहरू एउटा पनि देखिने गरेर एउटा पनि खासै हामीले चाहिँ त्यहाँ यो काम भयो भन्ने चाहिँ खासै देखिया छैन।
हामी कलाकार सङ्घमा धेरै भुल्यौँ हो, किनभने तपाईँले 2 दशक 2 कार्यकाल त बिताइसक्नु भएको थियो नि, त्यही भएर अनुभव पनि धेरै थियो त्यहाँको।
हो, अलि धेरै कलाकार सँगमै फोकस भयौँ।
भनेपछि अहिले मोदी बेनी कि मोदी बेनीको काम भइरहेको छ।
मोदी बेनी।
हजुर, 10 वर्षपछि फर्किनु भएको फिल्ममा चाहिँ।
मैले वरदान आफैले बनाएको थिएँ। वरदान बनाएर मेरो 2013मा रिलिज भएको थियो। त्यसपछि एउटा मैले कसिङ्गर भन्ने गरेको थिएँ, त्यो रिलिजै भएन। तर वरदान रिलिज नभएको फिल्मलाई किन काउन्ट गर्ने होइन। अनि वरदान पछि गर्दाखेरि चाहिँ मैले 9-10 वर्ष लगभगमा चाहिँ अब म फ्री नै थिएँ, अलिकति आफूलाई अब केही गर्नुपर्छ भनेर बसिरहेको थिएँ। त्यही बेलामा ठ्याक्क भने जस्तो रोल उहाँहरूले मोदी बेनी टिमले चाहिँ हाम्रो शङ्कर घिमिरे हुनुहुन्छ डाइरेक्टर, उहाँले प्रोडक्सन भाइ हाम्रो दिपेन्द्र गौतम भाइले चाहिँ मलाई फोन गर्नुभयो। अनि दिदी यस्तो खालको रोल चाहिँ गर्नुपर्छ, पहिला मलाई रोल भन्नुहोस् भने मैले होइन, रोल सुने बित्तिकै यस्तो चित्त बुझ्यो कि ओहो कमब्याक हुने रोल चाहिँ म यसमै हो है, अब म आएँ कमब्याक भयो भने चाहिँ म यही फिल्मबाटै आउँछु भनेर मैले त्यति बेलै।
यस चलचित्रको बारेमा पछि कुरा गर्दै गरौँला। चलचित्र र यहाँलाई फेरि पनि एकदम शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अहिले चाहिँ हामी छोटो ब्रेकतिर लागौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई प्रिज्मा टकमा। हामीसँग हुनुहुन्छ, यहाँहरूलाई थाहा छँदैछ, वरिष्ठ नायिका रेजिना उप्रेती। तपाईँको समयका लगभग धेरै साथीहरू, हाम्रो समयका भनौँ,
हाम्रो समयका
विदेशमा हुनुहुन्छ। उहाँहरूको आफ्नै अब कार्यव्यस्तताले भनौँ, पारिवारिक अवस्थाले भनौँ या जे पनि हुनसक्छ, धेरै साथीहरू विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ।
तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ भन्ने हल्ला हुँदाहुँदै पनि नेपालमा हुनुहुन्छ। विदेशमा चाहिँ जाने योजना छ कि छैन त? उतै गएर स्थापित हुने योजना छ कि छैन त?
अब 2001देखि विदेश हिँड्न थालेको प्रोग्राममा होइन, अनि सायद बस्ने भएको 2010तिरै, 15तिरै, 2008तिरै होइन।
पहिले नै सायद सेटल भइन्थ्यो होला। पहिलेदेखि नै मलाई चाहिँ जस्तो स्थितिमा पनि म चाहिँ नेपालमै बसेर काम गरौँ, आफूले जे जानेको छ त्यसैमा फोकस भएर र आफू जति छ त्यतिमै खुसी भएर भन्ने पहिलेदेखिको मेरो सोच पनि र मेरो विवाह पनि बाहिर बस्ने सँगै भयो। अनि त्यसपछि कुरो नमिल्ला कि भन्ने लागिरहेको थियो, पहिले नै म त नेपाल छोड्दिनँ है, मलाई चाहिँ नेपालै बस्नुपर्छ भनेर मैले कन्भिन्स गरेपछि हामी अहिले दुवैजना नेपाल विदेशमा भएको मान्छेलाई पनि हामी अहिले नेपाल बसेरै गरिरहनु भएको छ होइन।
ओके ओके, सर पनि भनेपछि तपाईँले नेपालमा एउटा अर्को दक्ष जनशक्ति पनि दिनुभएको छ।
नेपालमै उहाँ बाहिर बसेर काम गरिरहनु भएको थियो, तर मेरो लागि नेपालै आएर गरिरहनु भएको छ होइन। अब कति मान्छेहरूको आफ्नो बाध्यता हुन्छ, कतिको आफ्नो चाहिँ कर्म गर्न जानुभएको हुन्छ, कतिको सोख हुन्छ होइन। मान्छेको आफ्नो सोच, यो चाहिँ नितान्त पर्सनल कुरा हो कि मलाई के लाग्यो, मलाई नेपाल बस्नु मन लाग्यो, अरूको इच्छा के छ, अरूलाई कहाँ गएर के गर्न मन लाग्छ, अरू अरूको इच्छाको कुरा भयो होइन। अनि त्यसले गर्दा मलाई चाहिँ मनैदेखि नै अझै पनि आगामी दिनमा अझै पनि मलाई चाहिँ म विदेश गएर बस्छु भन्ने मलाई काहीँ कतै
यो विदेशको कुरामा चाहिँ दुईवटा कुराहरू आइरहेछ कि खासमा सुन्नमा, सामाजिक सञ्जालमा पनि कलाकारहरूको मात्रै विषयमा चाहिँ होइन, यो समग्र नेपालीहरूकै विषयमा केही साथीहरूले चाहिँ के भन्नुहुन्छ, केही दर्शकहरूले के भन्नुहुन्छ भने यो सामाजिक सञ्जालकै कुराहरूलाई मैले आधार मानेर भन्दैछु, नेपालमा केही गर्ने वातावरणै छैन, केही नै छैन, के केही नै छैन भन्ने कुरा सत्य हो त?
समग्र केही नै छैन चाहिँ होइन, वातावरण अलिक कम छ। अब केही नै नभए त म पनि किन बस्थेँ र होइन। सायद केही अपर्च्युनिटी अथवा काहीँ कतै केही ठाउँ नै गर्न सक्ने ठाउँै नै नभएको भए त म पनि सायद बस्दैन थिएँ होला।
अवसरहरू खोज्दाखेरि छ तर चाहे जति छैन।
छ, तर चाहे जति छैन, वातावरण त्यो छैन। अलिकति काहीँ केही काम गर्दाखेरि डरै डर छ, डुबिने हो कि मरिने हो कि अथवा देशै डुब्ने हो कि होइन।
ओके, यो त संसार सबै ठाउँमा छ नि होइन र?
छ, तर यहाँ चाहिँ अलिकति जस्तो बाहिर कस्तो भने तपाईँले काम गरे अनुसारको तपाईँको मेहनत, तपाईँले दिनभरि काम गर्नुहुन्छ त्यसको मेहनत पाउनुहुन्छ कि। यहाँ दिनभरि काम गरे अनुसारको त्यो अनुसारको मेहनत अलि कम छ होइन।
त्यसमा मैले के जोडेँ भने यसमा चाहिँ धेरै कुरा केमा आउँछ भने राजनीतिमै आउँछ। अघि तपाईँले भनिसक्नुभयो राजनीति मेरो बसको कुरा होइन, राजनीतिक चाहेर नचाहेर, जानेर नजानेर हामी कहीँ न त कतै राजनीतिकैले दिएको उपहारहरू पनि हामीले पाइरहेछौँ।
राजनीतिमा आउँछ।
त्यसै गरी त्यसको नकारात्मक चिजहरूको पनि हामी शिकार कहिलेकाहीँ बन्नुपर्छ। राजनीति चाहिँ समाजको या भनौँ राष्ट्रको मेरुदण्ड नै हो। अस्थिर राजनीतिले गर्दाखेरि केही आर्थिक सामाजिक कुराहरू अलिकति ब्यालेन्स नभएको हो कि भन्ने कुरा चाहिँ होला होइन।
हो
तर अन्त हुन्थ्यो यहाँ हुँदैन थियो भन्दा त अरू देशको इतिहासहरू हेरौँ न, के त्यहाँ सर्लक्कै सर्लक्कै परिवर्तन भएर सबैलाई शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी भएको होला त ती मुलुकहरूमा जहाँ हामी नेपाली जान चाहिरहेछौँ?
यस्तो छ। किन तपाईँको कति देशमा तपाईँको शिक्षा फ्री छ, स्वास्थ्य फ्री छ, हेर्नुहोस् न
त्यसको लागि के इतिहास थियो होला त?
होइन।
त्यसका लागि कति सङ्घर्ष गरे होला नि त?
थियो, यस्तो हो कि हाम्रो चाहिँ वर्षमा 4 चोटि सरकार फेरिन्छ होइन, स्टेबल छैन, 4 चोटि 5 चोटि फेरिरहेको हुन्छ। अलिकति के होला जस्तो लाएर आशा पलायो, फ्याट्ट केही भइदिन्छ होइन। अनि भर्खरको यङ अलिकति पढेका भर्खरका चाहिँ टिनेज केटाकेटीहरूले त आफ्नो भविष्य कसरी सेक्योर गर्ने त्यसरी सोचिरहेको हुन्छ नि त होइन। अनि उसले चाहिँ अब कति ठाउँमा नाम निकाल्नलाई त्यस्तै पावर लगाउनु पर्ने, मन्त्रीको सोर्स, अब तपाईँको स्कुलमा नाम निकाल्न पनि मन्त्रीको पावर चाहिन्छ प्राइभेट स्कुलहरूमा त्यस्तै ठाउँमा होइन, त्यस्तो पनि छ होइन। तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँ र म दुई चारजना खुसी भएर भएन कि, हामी दुई चारजना मान्छेले पैसा कमाएर भएन कि। आम नेपाली हेर्नु त, आम नेपालीको खै त रोजगार, केही त पढेको छ, उमेर छ, गर्ने काम छैन, रोजगारी छैन भनेपछि ऊ के सोध्छ, उसले कमसेकम यो टाइम र यो उमेर मेरो बाहिर मैले लगानी गरेँ भने केही पैसा त कमाउँछु,
हो, सरकारले अपनत्व लिन सकेन भन्ने हो तपाईँको भनाइ?
सकेन। आफ्नाका लागि लिएका पनि छन्, आफ्नाका लागि आफ्नो मान्छेहरू पढी पनि रहेका छन्, उहाँहरूको आफ्ना मान्छेले कमाइ पनि रहेको हुन्छ, आफ्नाको लागि सबै चिज छ यहाँ उहाँहरूको, तर जनताको लागि छैन क्या।
जनताको लागि लायक सरकार बन्नु पर्यो।
अब त्यो त्यही त, अब मलाई त भन्न आउँदैन, त्यही त होला नि। अब
ठिकै छ, यो राजनीतिको कुरा तपाईँलाई मन परेन भन्दा भन्दै पनि मैले किन जोडेँ भने फेरि पनि जताबाट भए पनि यो राजनीतिकै असर हो नि, राम्रो भए पनि नराम्रो भए पनि।
म खासै राजनीति कुरामा खासै इन्ट्रेस्ट पनि छैन। किन अर्को ऊ त्यतिको क्वालिफाइड छ, ऊ त्यतिको पढे लेखेको छ, अर्को देशले उसलाई त्यो अपर्च्युनिटी दिएर त काम गर्न आइज भनेर भिसा दिइरहेछ भने त जो कोही पनि जान चाहन्छ नि त होइन।
ठिक छ, अलिकति प्रसङ्ग हामी के चेन्ज गरौँ। हामीले विदेशको कुराहरू जोड्दै गर्दाखेरि हाम्रा साथीहरू विदेशमा भइरहँदा तपाईँको के छ योजना भनेर जोड्दै गर्दाखेरि फेरि यो समग्र देशकै कुराहरू आयो है। अब हामी आज हाम्रो कुराहरू अलिकति ब्यालेन्समा आइरहेको चाहिँ छैन है।
राजनीतिक कुरा आयो छैन।
केही समय, थोरै समय चाहिँ तपाईँले अब कतिलाई दिनुहोस् भन्नुहुन्छ नि, 25 वर्ष पहिलालाई जतिखेर जुन रेजिना उप्रेती धादिङबाट काठमाडौँ पढ्नको लागि आउनुभयो, त्यसपछि चलचित्र क्षेत्रमा म गर्छु जबरजस्ती नायिका भएरै आउँछु भन्ने योजनासहित आउनु भएको थियो कि गरिहेरौँ किस्मत आजमाउँ भन्छ नि, भन्छन् नि, हो त्यो भने टाइपले सर्टेन टाइम हेरौँ भए हुन्छ, नभए मेरो पनि यात्रा विदेश हुन्छ, होइन भने म अरू कुनै केही गृहिणी हुन सक्छु या यावत केही हुन सक्छु भन्ने सोच थियो। के थियो सुरुवाती पिरियडको?
यस्तो थियो नायिका नै, अब त्यति बेला त नायिका भनेकै थाहा थिएन बच्चा उमेरमा होइन। जस्तो स्कुल पढ्दादेखि नै जिल्ला कम्पिटिसनहरू, स्कुलमा चाहिँ कति प्रोग्रामहरू हुन्थ्यो होइन, त्यति बेलादेखि नै कलाकारिताको हुन्छ नि, कलाकारमा हुनुपर्ने म केटा बनेर पनि नाचेको छु, केटी नै बनेर पनि नाचेको छु, गीत पनि गाएको छु, भन्नाले टिटी खेल्न पनि पुगेको छु होइन। म असाध्यै चाहिँ एक्टिभ थिएँ बच्चै बेलादेखि होइन।
ओके,
डान्समा त एकदमै एक्टिभ नै थिएँ म, एकदमै राम्रो गर्थेँ। अनि अलि हुँदै गयो, ए म कलाकार बन्नुपर्छ है भन्ने अलिकति दिमागमा हुन्छ नि, पढ्दै गयो। त्यसपछि त पहिला त गाउँतिर त कलेज थिएन, अब एसएलसीसम्म, हाम्रो बेलामा एसएलसी भन्थ्यो होइन, अब अहिले चेन्ज भयो। अनि एसएलसी सकेपछि पढ्न आउने भनेको त काठमाडौँ नै हो। त्यति बेला कलाकार बन्छु भन्ने थियो, कलाकार बन्छु भन्ने थियो। त्यो एसएलसी सकेको बिचको टाइममा डान्स सिक्छु भन्ने थियो, त्यो पनि गरेँ। आफूलाई कलाकार बन्नलाई के के सिक्नुपर्छ होइन, एक्टिङ र डान्स मैले त्यही नेपाल आर्ट्समा बागबजारमा थियो, पिकेमा पढेको म। अनि त्यहीँ गर्दै गर्दै गर्दाखेरि अब पहिला त्यस्तो यस्तो सोहरू हुँदैन थियो नि त, प्लेटफर्महरू, यस्तो सोसियल मिडिया थिएन, जहाँ डान्स सिक्ने हो जहाँ चाहिँ जे हो त्यहीँ अडिसन पनि त्यस्तो हुँदैन थियो।
थिएन,
यसो हेर्न आउनुहुन्थ्यो अनि आफूहरूलाई चित्त बुझ्यो भने ल गरेर देखाऊ भन्नुहुन्थ्यो, चित्त बुझ्यो भने ल ओके गर्नुहुन्थ्यो, बुझेन भने क्यान्सल हुन्थ्यो होइन। त्यस्तै गरी नै चाहना त थियो बच्चैदेखि नै, कलाकार त जसरी पनि बन्ने नै हो, म कलाकारै बन्ने हो भन्ने चाहिँ त्यो चाहिँ एक किसिमको चाहिँ थियो।
बन्ने नै हो, बनियो पनि, बनियो पनि। तपाईँले जोड्नुभयो अघि के अरे नृत्यको डान्सहरूको कुरा गरिरहँदाखेरि तपाईँ जति अभिनयमा पोख्त हुनुहुन्छ त्योभन्दा अझै राम्रो चाहिँ नृत्यमा हुनुहुन्छ। यो सबै तपाईँको देशभित्र बाहिरका दर्शकहरूले, एउटा साथी सर्कलहरूले पनि भन्ने कुरा हो, नृत्यमा चाहिँ तपाईँको विशेष दखल छ। तर अहिले पछिल्लो समयमा जस्तै तपाईँ अब हाम्रो चलचित्रहरूमा विशेष गरी आइटम सङहरूमा होइन तपाईँले गर्नु पनि भएको छ धेरै, त्यो राम्रो पनि छ होइन?
धेरै चलचित्रमा मैले आइटम सङ गरेको छु। भन्नाले जस एउटा टाइम यस्तो थियो कि स्टेजमा पर्फर्म गर्ने भनेपछि, बाहिर स्टेजमा डान्स गर्ने भनेपछि वर्षमा 8 महिना चाहिँ हामी दुई चारजना थियौँ, 8 महिना चाहिँ हामी विदेश प्रोग्राममै हुन्थ्यौँ र नेपालमै पनि कतिपय एनिभर्सरीहरू कुनै कुनै हुन्छ नि कि यस्तोमा चाहिँ डान्स गर्ने भन्दा जस 2-3 जनाको नाम आउँदा मेरो नाम आउँथ्यो नै डान्समा।
रेजिना उप्रेती त्यति एउटा हाइटमा अगाडि बढिरहेको एउटा रेसको घोडा जसरी दौडिरहनु भएको थियो। त्यसपछि तपाईँको विवाह भयो, विवाह नेपालकै विदेशमा बसेर काम गर्ने केटासँग भयो।
हामी एउटै जिल्लाको हो, धादिङ ढोला उहाँ हुनुभयो, धादिङ गजुरी म भएँ।
ओके ओके, त्यसपछि यहाँ आउनुभयो, त्यसपछि तपाईँको फ्यामिली पारिवारिक जिम्मेवारीहरू भए, फ्यामिली प्लानिङहरू भए होइन, आमा बन्नुभयो, बुहारी बन्नुभयो, श्रीमती बन्नुभयो। पहिला त अब नायिका हुनुहुन्थ्यो, एउटा जिम्मेवारीबाट एकाएक कति जिम्मेवारीहरू थपिए नि, ती सबै जिम्मेवारीहरू एकाएक आफूमाथि आउँदाखेरि थिचिए जस्तो अनुभव भयो कि भएन?
त्यस्तो थिचिए जस्तो नै त भएन, किनभने परिपक्व भइसकेका थियौँ। अब लगभग उमेर पुगेरै चलचित्र क्षेत्रमा भनेको जस्तो काम गरेर भनेको जस्तो रोल अब हुन्छ नि, अब यस्तो रोल गर्न पाए हुन्थ्यो भन्दा पनि आफूलाई मन लागे जस्तो टाइपको सबै गरेर होइन। अब यो टाइममा चाहिँ अलिकति अब त्यो स्पिड हल्का अलिकति कम भइसकेको थियो, किन त्यसमा लुकाउनु पनि कुरै छैन, स्पिड अलिक कम पनि भइसकेको थियो। अनि अब चाहिँ मेरो एज भयो है बिहे गर्ने, अब चाहिँ म सेटल हुनुपर्छ भनेर म एकदम दिमागबाटै मनबाटै सबै कुरा सोचेर प्लानिङ गरेरै भएको चिज हो होइन।
एकदम प्लानिङ गरेर भएको।
अनि त्यसले गर्दाखेरि प्लानिङ गरेरै हुँदाखेरि त अब म बिहे गर्न जाँदैछु, कसैको श्रीमती बन्दैछु, बुहारी बन्दैछु भनेपछि त म मेन्टल्ली फिजिकली हरेक कुराबाट मान्छे प्रिपेयर भइ नै हाल्छ होइन।
ओके,
त्यो जति समय मैले चलचित्रलाई दिन्थेँ त्यो त अब मैले त मेरो घर 50% त मैले घर परिवारलाई दिनुपर्छ होइन। अनि त्यसपछि त भोलि म आमा बन्नुपर्छ अथवा म घरमा बस्दाखेरि म बुहारी भएर बस्नुपर्छ। बुहारी भन्नाले बस्ने भन्नाले मैले बुहारीले नै त्यो काम गर्ने भन्ने त छैन होइन।
यो सबै सम्बन्धहरूमा सबैभन्दा एकदमै मिठो सम्बन्ध चाहिँ के लाग्यो त? सबै सम्बन्धहरू मिठा हुन्छन्, जीवनमा भएका सबै यात्राहरू रमाइला हुन्छन्। यो सम्बन्धहरूको दौरानमा छोरी हुनुभयो, नायिका हुनुभयो होइन, भाउजू बुहारी बन्नुभयो, नन्दा आमाजू बन्नुभयो, श्रीमती बुहारी हुँदै अहिले तपाईँको आमा हुँदै हुनुहुन्छ। कुनै समय आउँछ सासू आमा र हजुरआमा बन्ने, त्यो पछिको अनुभव भयो यो सबै सम्बन्धहरू।
होइन, सबै सम्बन्धको आफ्नो इम्पोर्टेन्स छँदै नै छ, तर जुन आमा बन्छ नि एउटा महिला, जुन आफूले एउटा बच्चालाई जन्म दिन्छ नि, त्यो चाहिँ मान्छेले के भन्छ एकदमै अब त्यो भाग्य पाउने भाग्य त्यो हुने त सबै भोगिहाल्नुहुन्छ होइन, नहुनेलाई पनि त्यो फिल हुन्छ होला सायद। आमा बन्नुको त त्यो कसैले बिर्सिनै सक्दैन, आमा बन्नुको।
तपाईँ जब जतिखेर गर्भवती हुनुहुन्थ्यो, म कोसिस गरिरहेको छु नेपाली शब्द नै धेरै बोलौँ भनेर है, किनभने यो एकदमै हुन्छ नि यी शब्दहरूले मेरो तपाईँको यही कुराकानी हेर्दाखेरि पनि हाम्रा सन्तानहरूले पनि यी कुराहरू सिकुन् भनेर होइन, हामीलाई अङ्ग्रेजी सिक्न लालायत थियौँ, हाम्रा सन्तानहरूलाई अब नेपाली सिकाउनु पर्ने अवस्था छ नि त, त्यही भएर यो वर्ड मैले बोलेको।
गर्भवती।
तपाईँलाई स्वास्थ्यमा पनि अलिकति समस्या आएको थियो, ब्याक पेन, खुट्टा स्वेलिङ,
छोरी भइसकेपछि छोरी हुने टाइम प्रेग्नेन्टमा त त्यो लगभग 99% महिलालाई हुन्छ होला सायद, खुट्टा सुन्निने होइन, ब्याक पेन हुने होइन, यो हुन्छ नै। कसैलाई अलिक थोरै हुन्छ भने कसैलाई अलिक धेरै हुन्छ होइन। मलाई चाहिँ मेरो त 4 मन्थबाटै खुट्टा सुन्निन थालेको, अनि अरू त मलाई त्यस्तो केही पनि भएन, त्यही 3-4 महिना चाहिँ अलिकति खाना नरुच्ने, हेर्नै मन नलाग्ने, अनि खुट्टा सुन्निने,
चट्ट परेको नायिका रेजिना उप्रेती त्यतिखेर पनि यतिखेर पनि चट्टै बनेर हिँड्नुपर्ने भन्ने तपाईँको जुन डायलग हुन्छ नि, त्यतिखेरको मान्छे त्यो बेलामा त्यो अवस्थामा त्यो शारीरिक अवस्था, त्यो मानसिक अवस्था, ल अब मेरो चाहिँ चलचित्रको यात्रा सायद रोकियो होला, अब म फेरि यसरी आउन सक्दिनँ कि, किनभने त्यतिखेर मानसिक अवस्था अर्कै भइरहेको हुन्छ, शारीरिक अवस्था अर्कै भइरहेको हुन्छ होइन, अब सक्दिनँ कि भन्ने खालको खालको कुराहरू चाहिँ कहिलेकाहीँ मन मस्तिष्कमा आयो कि आएन?
नै, त्यो टाइममा त्यस्तो हुन्छ भन्ने कुरा पढेर देखेर सबै थाहा भइसकेको थियो होइन। यो टाइममा यस्तो हुन्छ, यस्तो हुन्छ, यो भोग्नुपर्छ भन्ने कुरा त लगभग हामीले परिपक्व भएर पढेरै पनि हामीले देखिसकेका थियौँ होइन।
परिपक्व
र म जति नै वेट बढे पनि अथवा मलाई जे भए पनि म चाहिँ फेरि पहिलाकै ठाउँमा म फिट हुन्छु र म त्यो मेरो फिजिकली चाहिँ कामको हिसाबले होइन, फिजिकली चाहिँ म आउँछु भन्ने चाहिँ मलाई एक किसिमको आफ्नै भित्री मनदेखिको कन्फिडेन्स होइन अनि थियो। अब कामको हिसाबले त मेरो पहिला जस्तो जुन स्पिड त मेरो स्पिड त ब्रेक लागि नै सकेको थियो नि।
समयसँगै स्पिड त जान्छ,
समय समय म समयले मान्छेलाई त्यो परिवर्तन गराउँदै लगिहाल्छ। ओहो म अब काम पाउँदिनँ कि अथवा म यति छ, किनभने पहिला क्वान्टिटीको हिसाबले काम गरिन्थ्यो भने अब वर्षमा मैले दुईवटा फिल्म गरेँ पनि अथवा एउटा गरेँ पनि म त्यसैमा सन्तुष्टि हुन्छु, किनभने मैले भनेको जस्तो रोल गरे हुन्छु र मलाई त्यो अब काम धेरै गर्नु होइन कि ममा काम राम्रो गर्नु र आफूमा भएको केही चिज कलाकारितालाई चाहिँ किन चाहिँ पुरै एकदमै निष्क्रिय बनाउने त, अलिकति काम गरौँ भन्ने हिसाबले हो।
काम राम्रो गर्नु पर्यो।
त्यस्तो चाहिँ दिमागमा हुन्छ नि अक्ला यो भयो अथवा त्यो होइन।
आएन होइन।
त्यसपछि त
धेरै महिलाहरूले चाहिँ के भन्नुहुन्छ भने दिदीबहिनीहरूले अहिले सामाजिक सञ्जालमा पनि सेयर गर्नुहुन्छ, कतिजनाले त्यतिखेर पारिवारिक पीडाहरू पनि सहनु भएको हुन्छ, आफ्नै स्वास्थ्यमा समस्याहरू भइ नै राखेको हुन्छ। त्यो बेलामा धेरै धेरै महिला दिदीबहिनीहरूको कुरा सुन्दा चाहिँ, हाम्रै वरिपरिका पनि धेरैको कुरा सुन्दा चाहिँ एक किसिमले म थाक्छु, म हार्छु, म सकिएँ भनेको जस्तो हुन्छ, मलाई कोही यसले सपोर्ट गरिदियो कसैको परिवारबाट, कहिले साथीभाइबाट पनि, अनि बल्ल म आफूले आफूलाई यहाँसम्म ल्याउन सकेको हो भन्ने चाहिँ धेरै सुन्नमा पाइन्छ नि त।
त्यो चाहिँ मलाई हुनै पाएन, किनभने म एकदम पारिवारिक भन्नाले परिवार धेरै, मेरो दुईवटा नन्द मैसँग हुनुहुन्थ्यो होइन, अनि श्रीमान यहीँसँगै हुनुहुन्थ्यो, श्रीमानले पनि केयर गर्ने भइहाल्यो। मेरो दुईजना नन्दहरूले मलाई कामै, म 2 महिनाको हुँदादेखि मैले के पनि नगरिकन म एकदम आफ्नो लागि मात्रै सोचेर एकदम उहाँहरूले मलाई त्यो सबै गराएर राख्नुभएको। अनि म भन्नाले एकदम म प्रेग्नेन्ट भएँ भनेर म बिरामी जस्तो भएर बस्दा पनि बस्दैन थिएँ होइन, म हिँडी नै रह हुन्थेँ यताउता होइन। अनि हरेक कुराबाट माइतीदेखि होस् घरबाट होस् मलाई चाहिँ एकदमै त्यो टाइम चाहिँ मेरो एकदमै प्रिन्सेस हुन्छ नि, एकदमै राम्रो टाइम बनाएर मलाई एकदमै यस्तो बनाएर राख्नु भएको थियो कि मैले त्यो सोच्ने मौकै पाइनँ।
आहा,
बरु त्यो लास्ट मन्थ चाहिँ अब जब अलिक गाह्रो हुन्छ नि डेलिभरी हुने टाइम आएपछि अलिक मन आत्तिएको जस्तो होइन, अन्तिम महिना चाहिँ अलिक मन आत्तिन्छ नि त, कहिले होला अथवा चाहिँ अहिले भइहाल्छ कि अथवा नर्मल हुने हो कि अथवा चाहिँ सेक्स गर्नुपर्ने हो कि, त्यस्तो त्यस्तो कुराहरू चाहिँ दिमागमा आउँथ्यो। तर अब अरू कुराहरूले चाहिँ त्यस्तो तनाव खासै
यति राम्रो वातावरण परिवारमा थियो, फेरि एकचोटि गर्भवती बन्नु भने जस्तो ख्याल चाहिँ मनमा आएन त?
त्यो यस्तो भयो। अब अलिकति सायद पहिला सोचाइ आएन, पहिला चाहिँ अब श्रीमानसँग सल्लाह गर्दा नि एउटा छोरी भयो भइहाल्यो, फेरि हामी एज पुगेरै बिहे गरेको हो होइन, अब अलिकति चाँडै गरे पनि होइन। अनि हेल्थ वाइज पनि अलिकति आफूलाई गाह्रो भएको हिसाबले मैले चाहिँ अब नपाउने कि भने, त्यसमा श्रीमानले सपोर्ट गर्नुभयो, घर परिवारले पनि हुन्छ अब अलिकति हेल्थको कारणले गाह्रो हुन्छ भने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिले छोरीले चाहिँ उसलाई चाहिँ अब अर्को भइदिए हुन्थ्यो, साथी भइदिए हुन्थ्यो भनेर उसलाई एकदमै चाहना छ छोरीको चाहिँ।
चाहना छ, छोरीको चाहना पुरा गर्ने कुनै उद्देश्य छैन त्यसो भए।
अब पुरा किनभने पुरा गर्ने समय समय समयको कुरा हो नि त, बिहे गर्ने एउटा समय हुन्छ, बच्चा पाउने एउटा समय हुन्छ होइन। मान्छे फिट देख्दैमा, राम्री देख्दैमा, सबै कुरा हुँदैमा उसले चाहिँ यो गर्नुपर्छ भन्ने हुँदैन, उसको हेल्थ हेरेर उसको के छ स्थिति त्यो अनुसार गर्ने हो होइन।
अहिले चलचित्र क्षेत्रमा, टेली चलचित्र क्षेत्रमा धेरै नयाँ कलाकारहरू आइरहनु भएको छ। कतिजनाले त आफू पारङ्गत भएर आवश्यक गुण सिप सब सिकेर क्लासहरू लिएर आइरहनु भएको छ।
हो हो।
कतिजना अहिले पनि लय लयमा आउनु भएको छ, यसले मलाई यसो गर्यो, उसले मलाई यसो गर्यो भनेर ल्यायो भन्ने खालका कुराहरू पनि आइरहेछ। अनि लागेका साथीहरू पनि फेरि निरन्तर लाग्न नसक्ने कहिले पारिवारिक, सामाजिक, आर्थिक अवस्थाहरूले गर्दाखेरि यो बिचमा तपाईँले सबै चिज जसरी आफूले चाहनु भएको थियो जीवन त्यसरी नै अगाडि बढी नै रह्यो यहाँसम्म आउँदा। अब विदेशमा जाने पनि तपाईँको सोच छैन नै होइन, अरूको बच्चा बनाउने पनि सोच छैन नै।
चाहना छैन, छैन।
तर कहिले यो चाहिँ फिल भएन कि विदेश गएको भए चाहिँ साँच्चै अहिले अलिकति धेरै पैसा हुन्थ्यो, अहिले भएको भन्दा गाडी अलिकति अर्को ब्रान्डको हुन्थ्यो, छ तपाईँसँग सबै छ, सबै सबै अरू घर ठुलो हुन्थ्यो कि होइन, या के हुन्थ्यो कि भनेर त्यो मनी माइन्डेड माइन्ड चाहिँ आएन?
हो हो हो।
किन तपाईँ यति धेरै देशहरू घुम्नुभयो, तपाईँले यति धेरै पैसाहरू देख्नुभयो, आफ्नो कार्यकाल भनौँ न समयमा तपाईँले एकदम मजाले जिन्दगी बिताउनु भएको, अहिले पनि बिताइरहनु भएको छ, तर अझै धेरै हुने भन्ने खालको त्यो विदेश गएको भए चाहिँ पैसा धेरै कमाउन सक्थेँ भन्ने खालको चाहिँ आयो कि आएन?
यस्तो हो, सायद यो म अलिकति 20-22 वर्षको उमेर हुँदाखेरि सोच आएको भए सायद म जान्थेँ पनि होला। त्यो बेलामा कस्तो भयो भने कामै मात्रै कसरी हुन्छ आफूलाई एकदम कलाकार क्षेत्रमा आफू सेटल हुनु थियो, इस्टाब्लिस भएर चाहिँ म चाहिँ एकदम सबैले चिनिने कलाकार बन्नु भन्ने मात्रै एउटा भूत सवार थियो नि त। मसँग 2006मा लन्डन गएको साथीहरू आधी 50% लन्डनमै छन्, मसँग चाहिँ युरोप गएका साथीहरू 50% जानेहरू फर्किँदाखेरि हामी लगभग आधी फर्किन्थ्यौँ होइन, थियो धेरै नै। तर त्यति बेला के थियो भने त्यो विदेशको मोह, त्यो पैसा, त्यो दिमागमै थिएन कि आफूलाई कसरी हुन्छ एउटा राम्रो सफल कलाकार बनौँ भन्ने मात्रै थियो। अनि म फेरि मेरो कस्तो भने म थोरैमा पनि थोरै मलाई मेरो श्रीमानले मेरो खास मेरो मन पराउने मेरो पोजिटिभ कुरा नै, तिमी हरेक कुरालाई पोजिटिभली लिन्छौ, हरेक कुरामा तिमी खुसी हुन्छौ, सानो कुरामा पनि तिमीलाई धेरै ठुलो कुरा चाहिँदैन होइन, अनि थोरै कुरामा पनि तिमी चित्त बुझाउन सक्छौ। अनि मलाई त्यो धेरै मलाई अब आखिर 2 करोडको गाडी चढे पनि चढ्नु हो, 15 लाखको गाडी चढे पनि चढ्नु हो होइन, 1 रोपनीको घरमा घर बनाएर बसे पनि बस्नु हो, 3 आनामा घर बनाएर बसे पनि बस्नु हो, आखिर सुत्ने एउटा बेडरुम, किचन, लिभिङ, ए होइन त होइन। भनेपछि अब मैले त्यतिमा म खुसी भएर बस्न सक्ने कि मलाई धेरै ठुलो अझै अथवा बनाएर अथवा धेरै अझै कमाऊ भन्ने इच्छा चाहना राख्ने। भनेपछि मैले के सोचेँ, म जे छु जति छ म त्यसैमा खुसी हुँ, म नेपालै बसौँ भन्ने चाहना भएको भएर यो सबै चिज भएको हो।
हाम्रो रेजिना नायिका, सफल नायिका रेजिनाजीको भनाइ त हाम्रो सबै दर्शकहरूले अवलम्बन गर्नुपर्ने खालको देखियो, किनभने खुसी कहाँ छ भने खुसी आफैभित्र छ, आफू कतिमा खुसी हुन सकिन्छ भनेर त्यसको दायरा आफैले निश्चित गर्ने हो भन्ने कुरा आयो होइन त?
खुसी मेन, म खुसी क्यामेरा अगाडि हुँदा खुसी हुन्छु, म घरबाट निक्लिँदेखिको ओहो रेजिना, ओहो आज यो काम गरौँ, आज यो गरौँ, त्यो गरौँ, म यही वातावरणमा म खुसी छु, म यही चिजमा खुसी छु भने मलाई बाहिर गइरहनु पनि कारणै भएन।
तर पनि अब आइरहनु भएको अलिअलि आफूले आफूलाई अगाडि बढाइरहनु भएको चलचित्रकर्मी साथीहरू, कलाकारहरूलाई यहाँले धेरैले स्थापित भइसकेको कलाकारहरूले पनि के भन्नुहुन्छ भने अहिले पछिल्लो समयमा उहाँहरूले नि आफ्नो टाइममा व्यस्त समय राम्रैसँग अगाडि बढिरहेको स्थापित मान्छेहरूले फेरि के भन्न थाल्नु भएको छ भने साइड बिजनेस, साइड जबको रूपमा लिनुहोस् यसलाई, अरू कुनै आर्थिक स्रोतको अरू कुनै काम गर्नुहोस् र यसलाई चाहिँ आफ्नो सोखको रूपमा मात्रै आउनुहोस् भन्ने खालको अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ।
हो।
यसले चाहिँ चलचित्र क्षेत्रलाई स्थापित गर्छ कि गर्दैन होला त?
नै नै सोख त होइन, तर म यो काममा छु भने अलिकति जुन हामीले सोचेको जसरी हामी अरूले 50 लाख लिन्छ अरे, 30 लाख लिन्छ अरे भनेर सुन्छौँ नि, यो हुँदैन कि, यो भए पनि मुस्किलले 2-3 जनाको हुन्छ कि, 2-4 जनाको हुन्छ, बाँकी सबै त त्यही रेन्जमा काम गर्ने हो होइन।
चल्दैन, यो चल्दैन।
हामी त्यो सुनेर त्यो सपना देखेर हामी आउँछौँ नि, अनि त्यसले गर्दाखेरि मान्छेलाई हर्ट हुन्छ, ओहो यो केही पनि होइन रहेछ भन्ने हुन्छ। जस्तो अब मैले साइड बिजनेस गरेँ भए सायद गर्न सक्थेँ होला, मेरो फोकस कलाकारितामा मात्रै भयो। कलाकारिता गर्दा गर्दै पनि साइड बिजनेस गर्न सकिन्छ, तर फुल टाइम केलाई दिने भन्ने हुन्छ। तपाईँले फुल टाइम जेलाई दिनुहुन्छ नि त्यसमा सफल भइन्छ। तपाईँ यता पनि छुच्छ, यता पनि छुच्छ, त्यता पनि तपाईँ टाइम बाँड्न थाल्नुभयो भने अलिकति एउटामा
इमान्दार भएर तपाईँले एउटा कुनै पनि ठाउँमा निरन्तरता दिनुभयो भने सफलता मिल्छ।
सफल भइन्छ, सफल भइन्छ। त्यो सोचे जस्तो पैसा कमाउन नसकिएला, तर तपाईँ कलाकार बन्छु भनेर आएको मान्छे कलाकार बन्छ, चिनिने कलाकार बन्छ, राम्रो कलाकार बन्छ होइन।
ओके,
तर अब तपाईँसँग प्रशस्त पैसा नहोला, प्रशस्त सम्पत्ति नहोला होइन,
तर प्रशस्त पैसा हुने मान्छेलाई पनि त दर्शकले, जनताले चिन्दैन नि त, होइन?
चिन्दैनन्। यस्तो छ क्या, नाम हुनेसँग दाम हुँदैन, दाम हुनेसँग नाम हुँदैन।
दाम हुँदैन।
यो त अब यो सबै
यो मिलाउने पाइयो भने राम्रो हुन्छ जीवन।
अनि नाम सँगसँगै दाम चाहियो भने पनि यसो साइड केही काम गर्दाखेरि त्यसले खास अब अहिले त अधिकांश कलाकारहरूको साइड बिजनेस छ हेर्नु, उहाँहरूले बेलामा बुद्धि पुर्याउनु, हामीले बुद्धि पुर्याएनौँ,
अहिले पनि बिग्रेको त केही छैन, केही छ कि?
केही छैन। अब मेरो श्रीमानको आफ्नै काम गरिरहनु भएको छ। अब म आफ्नो कलाकारितामा केही न केही गरि नै रहेको छु। म अहिले पनि एकदमै प्यासिभ भएर बसेको छैन। म आफूलाई पुग्ने
अहिले नै पनि त्यस्तो छुट्टै केही गरिहालौँ भन्ने प्लान छैन?
बिजनेस नै मेरो पर्सनल बिजनेस छैन। मैले गरेँ भने श्रीमानको बिजनेसलाई सपोर्ट गर्ने हो होइन, तर मेरो आफ्नो छुट्टै केही बिजनेस गरिहाल्नु भन्ने छैन। मलाई चाहिँ अब अहिले भर्खर कलाकारितामा फेरि फर्किएको छु, अब केही अलिकति कलाकारिता नै गरौँ भन्ने नै सोच हो मेरो चाहिँ।
तपाईँले अब सफल जीवन पनि देख्नुभयो, विदेशको जिन्दगी पनि भेट्नुभयो, धादिङको जिन्दगी पनि जिउनु भएको हो, अहिले काठमाडौँमा हुनुहुन्छ, खुसी हुनुहुन्छ। सबभन्दा धेरै ठुलो कुरा त खुसी नै हो। यो आजको हाम्रो कुराकानीको मेन कुरा भनेको त यही नै हो जस्तो मलाई लाग्यो, किनभने जति गरे पनि मान्छे अन्तत हुने खुसी नै हो र खुसी कतिमा छौ, कहाँ छु मेरो खुसी भनेर खोज्न सक्नु नै अन्तिम सफलता हो भन्ने यहाँको भनाइ आयो।
खुसी हो, यही नै हो, खुसी नै हो, त्यही हो। अस्ति मैले एउटा लाइन पढाएको थिएँ कि तपाईँ खुसी, तपाईँलाई जुन चिजले तपाईँलाई दुःख दिन्छ नि, तपाईँलाई जुन चिजले खुसी दिँदैन नि, त्यो चिजलाई चाहिँ सर्लक्क छोडिदिएर आफू कसरी खुसी हुने, खुसीमै निरन्तर अगाडि बढ्ने। तपाईँलाई केही आउँछ नि अवरोधहरू केही, त्यो चिजले दुःख दिइरहेछ भने चाहिँ त्यो चिजलाई सर्लक्कै छोडेर आफू फेरि कसरी हुन्छ खुसी नै भएर हिँड्न सक्यो भने चाहिँ।
निरन्तरता छोडिदिने।
अब बाधा अवरोध त धेरै आउँछ नि तपाईँको, हेर्नु न।
कुनै समय यस्तो लागेन यो चाहिँ मेरो कम्पिटिसनमा आइरहेछ, योभन्दा चाहिँ म अगाडि जानुपर्छ, यो चाहिँ मेरो अहिले हुन्छ नि भन्ने खालको त्यो खालको मन मस्तिष्कमा कुनै साथीभाइप्रति सायद
त्यो त यस्तो, मभन्दा राम्री, मभन्दा टल, मेरोभन्दा राम्रो फिगर भएको केटीहरू पनि कलाकार बन्न सकेका छैन नि त, हिरोइन बन्न सकेका छैन नि त। भन्नाले ऊभन्दा हरेक कुरामा ऊ फिट छ, तर ऊ बनेको हुँदैन। म भएँ होइन, अब मभन्दा ठिकै मान्छे मभन्दा राम्रो गरेर मभन्दा अगाडि बढेर मैले भन्दा धेरै काम गरिरहेको हुन्छ होइन। अब हामीले गर्ने हो, मेहनत गर्ने हो, को कहाँ पुग्छ, को कहाँ पुग्छ, को नम्बर 1 पुग्छ, को नम्बर 5 पुग्छ, अथवा को चाहिँ ब्याक भयो, को चाहिँ अगाडि यो कुराहरू त भइ नै रहन्छ क्या।
आफ्नो ठाउँबाट गर्ने हो। आजको हाम्रो कुराकानी एकदमै यस्तो के भन्छ त्यो एकदमै नमिलेको जस्तो भएन। कहिले हामी कति पर गएका छौँ, कति नजिक आएका छौँ, कहिले अलिकति राजनीतिसँग, कहिले संस्थासँग, कहिले धेरै कुरा आर्थिक राजनीतिसँग पनि जोडियो।
ठिक छ, यो टाइम छ नि त, तपाईँको टाइम भएको भएर सबै कुरा चाहिँ अटेको छ क्या यसमा।
हामीले गऱ्यौँ। यसमा चाहिँ अब हाम्रो दर्शकहरूलाई या अन्तिममा रेजिना उप्रेतीको एउटा प्रतिबद्धता केही चाहिँ हाम्रो दर्शकहरूलाई दिनुहोस्। विदेश नजाने यहाँले गरिहाल्नुभयो, निरन्तरता आइरहने भयो, अब कस्तो काम गर्छु, यहाँहरूलाई गुनासो दिने मौका राख्छु या राख्दिनँ भनेर एउटा अन्तिम
त्यस्तो प्रतिबद्धता नै त केही छैन होइन, तर धेरै हुन्छ नि, धेरै दर्शकहरूले चाहिँ तपाईँ हर कुराबाट चाहिँ क्षमतावान हुँदाहुँदै पनि किन चाहिँ हराउनु भएको अथवा किन नआउनु भएको फेरि अभिनय गर्न भन्नु धेरैको गुनासो मलाई। तपाईँ त्यसरी ब्याक भएर, तपाईँ त्यसरी सर्ट्स मात्रै बनाएर त्यसरी चाहिँ नहराउनुहोस् होइन भन्नुहुन्छ मलाई। मलाई पनि पछिल्लो समय एकदमै यो कुरा फिल भएको हो, किनभने म यत्रो वर्ष काम गरेको मान्छेले म केही न केही माध्यमबाट चाहिँ कलाकारितामा आइरहँ देखिरहँ भन्ने चाहना हुँदाहुँदै पनि म मेरो पारिवारिक कारणले गर्दाखेरि म आइनँ। तर अब चाहिँ दर्शकहरूलाई चाहिँ अब दर्शकहरूको चाहना पुरा गर्नलाई मैले अब चलचित्र मोदी बेनी गरेँ। यही साउन 18 गते हाम्रो रिलिज हुँदैछ सम्पूर्ण हलहरूमा होइन। यो साथसाथै म अरूहरू पनि काम जस्तो एडहरूदेखि लिएर भिडियोहरूदेखि लिएर म जस्ट एक्टिभली काम गरिरहेको छु। अब म क्वान्टिटीको हिसाबले भन्दा पनि अलिकति मैले गरेको काम हुन्छ नि, काम देखिने काम क्वालिटीको हिसाबले ओहो रेजिनाले कस्तो राम्रो काम गरेछ है, कस्तो राम्रो अभिनय गरेछ है, कस्तो राम्रो रोल गरेको है, अथवा यो रोलले कस्तो राम्रो म्यासेज दियो है भनेर अलिकति चुज गरेरै।
क्वालिटीको हिसाबले। आजको कुराकानी यस्तै भयो। हामी फेरि पनि समय मिले तपाईँसँगका अझै धेरै कुराहरू, प्रेरणादायी कुराहरू हामी हाम्रो दर्शकहरूलाई दिने नै छौँ। यहाँलाई धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो तपाईँ हामी सबैको प्रिय नायिका रेजिना उप्रेती। उहाँका कुराकानी जीवन व्यवहारसँग मिल्दाजुल्दा थिए, तपाईँ हाम्रो जीवनमा पनि आउने खालकै कुराहरू थिए। उहाँबाट हामीले धेरै कुरा सिक्यौँ जस्तो मलाई लाग्छ। आगामी साता पनि हामी यस्तै विशिष्ट व्यक्तित्वहरूको साथमै उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।